प्रत्येक वर्ष झैँ यस वर्ष पनि यस गुप्तेश्वर धाम परिसरमा विभिन्न पुराणको आयोजना भइरहेको जस्तै यस वर्ष पनि श्री श्री ब्रह्म वैवर्त महापुराणको आयोजना हुन गइरहेको छ। आउनेवाला 16 फरवरीदेखि ब्रह्म वैवर्त महापुराणको शुभारम्भ भएर 26 फरवरी 2025मा समापन हुनेछ। किनकि यसपालि चाहिँ शिवरात्रि महापर्व जो छ 26 फरवरीमै हुनु गएकोले गर्दाखेरि यसपालि अलिक छिटो पुराण सुरु भइरहेको छ। पहिला पहिला चाहिँ मार्चमा गएर अन्त हुन्थ्यो, यसपालि फेब्रुअरीमै 26 फेब्रुअरीमै शिवरात्रि परेको हुनाले तपाईँहरूलाई सबलाई ज्ञात भएकै हो। यो शिवधाम हुनको कारणले गर्दाखेरि गुप्तेश्वर धाममा चाहिँ प्रत्येक साल जो पुराणको आयोजना हुन्छ सो पुराणको समापन चाहिँ शिवरात्रिमै हुने गरेकोले गर्दा चाहिँ यसपालि 16 फरवरी 2025बाट सुरु भएर 26 फरवरी 2025मा शिवरात्रि समापन हुन गइरहेको छ। र यहाँ यस शिवधामबाट जति पनि हेलो वेब 24 च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण पहाड तराई डुवर्सका अनि देश विदेशका कुना कुनामा बस्नुभएका जति पनि हिन्दू सनातनी भक्तजनहरू हुनुहुन्छ, जसले चाहिँ गुप्तेश्वर बाबामाथि आस्था राख्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँ सबैलाई दुई हात जोडेर तपाईँहरू सबैलाई यस पुराणमा आएर पुराणको शोभा बढाइदिनुहोस् र बाबा गुप्तेश्वरको आशीर्वादको भागी बनिदिनुहोस् भनी म सबैलाई आह्वान गर्दछु। हार्दिक हार्दिक निमन्त्रण साथमा आह्वान गर्दछु। प्रत्येक वर्ष अब हुन त यहाँ पुराण पहिलाको हाम्रो कमिटीका दाजुभाइ दिदीबहिनीले लगाएको धेरै साल भइसक्यो, 23-24 वर्ष भइसक्यो पुराण लगाएको। तर 18 महापुराण हुन्छ, 18 पुराणमा कतिवटा पुराण अब डबल डबल ट्रिपल पनि भयो र यस हामीले चाहिँ के गर्नु, यसलाई चाहिँ कन्टिन्यू गर्ने र डिफ्रेन्ट डिफ्रेन्ट पुराण जति 18 र महापुराणमा जुन जुन पुराण लगाइएको छैन त्यही पुराण लगाउने भनेर बितेको सालमा स्कन्द महापुराण लगाइएको थियो र यसपालि ब्रह्म वैवर्त महापुराण लगाइरहेका छौँ र आउनेवाला सालमा यसरी नै अर्को पुराण लगाइनेछ। र यसपालि ब्रह्म वैवर्त पुराणको सर्टकटमा के छ भने यसमा चाहिँ समस्त सृष्टिको लीलाको यसमा एउटा पुराणको सम्बन्धी पुराण रहेछ र त्यसको खुलासा चाहिँ हामीले गर्नु सक्दैनौँ। यसको लागि विद्वान पण्डितहरू आउनुहुन्छ, व्यासजी आउनुहुन्छ, उहाँले उहाँको मुखरवृन्दबाट तपाईँहरूलाई पुराणको विषयमा सुनाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ। यसकारण तपाईँहरू 16 फरवरीको दिन कलश शोभायात्रा छ। शोभायात्रामा धेरैभन्दा धेरै सङ्ख्यामा पहाड तराई डुवर्सका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू सबैजना 16 फरवरीको दिन चाहिँ 12 बजेको बादमा कलश यात्रा सुरु हुन्छ। त्यसकारण सबैजना ससमय कलश यात्राको दिन 16 तारिक फरवरी 16 तारिक पुगिदिने अनि भव्य रूपले यस कलश यात्रालाई तपाईँहरूले मनाइदिने र भव्य रूपले सफल बनाइदिने भन्ने अनुरोध गर्दछु। साथै 26 फरवरीसम्म कथाको श्रवण गरेर बाबा गुप्तेश्वरको आशीर्वादको भागी बनिदिनुहोस् भनी सबैलाई म पुनः निमन्त्रणा गर्दै यस गुप्तेश्वर धामलाई आज यो मुकामसम्म, यो अवस्थासम्म, यो ठुलो यहाँसम्म पुर्याउनुको लागि जति पनि हाम्रा पुराना कमिटीका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बुजुर्गहरू हुनुहुन्छ है, उहाँहरूलाई हामी गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट दुई हात जोडेर आह्वान गर्छौँ, हे आउनुहोस्, तपाईँहरू पनि सबैजना आउनुहोस्, तपाईँहरू सबैजना मिलेर आउनुहोस्, यसपालिको महापुराणलाई सफल बनाऊ। यो तेरो यो मेरो भनेर हामी एक अर्कामा मनमा कुनै कालो मैलो नराखिकन, कुनै द्वेषको भावना नराखिकन आउनुहोस् न, हामी सबै एक सनातनी हिन्दू भएर यस महापुराणलाई सफल गरौँ। यो गुप्तेश्वर भनेको समस्त हिन्दू भक्तजनहरूको एउटा आस्थाको केन्द्र हो। यो मेरो र तेरो मात्रै होइन, सबैको हो, यो सार्वजनिक हो, तपाईँको पनि हो, मेरो पनि हो। हिजो हामीभन्दा पहिला कतिवटा कमिटीहरू बदली भएर गइन्, उहाँहरूको दायित्वमा थियो कि आजसम्म यो मन्दिरलाई कसरी यहाँसम्म पुर्याउने, है, मन्दिर कसरी निर्माण गर्ने, साथै यहाँको कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भनेर उहाँले आफ्नो दायित्व निर्वाह गर्दै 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 आउनुभयो र आज आएर आज यो हामीमाझ आज यो भार हामीमाथि छ र आज हामीले पनि अब यही मन्दिरको गरिमालाई कसरी बढाउने, जन जनसम्म जहाँसम्म पुगेको थियो त्यहाँदेखि अझै माथिसम्म कसरी लग्ने भनेर हामी पनि लागि परेका छौँ। हामी कसैको प्रति नराम्रो सोच्दैनौँ, सबैको लागि राम्रो सोच्छौँ, सबैको लागि भलाइ सोच्छौँ। हुनसक्छ विगतको दिनमा कतिवटा हाम्रोबाट पनि त्रुटिहरू हुनसक्छ, गल्तीहरू हुनसक्छ, त्यसलाई नजरअन्दाज गरेर त्यसलाई क्षमा गरेर आउनुहोस्।
पवित्र हृदयले आउनुहोस्, स्वच्छ मनले आउनुहोस्। गुप्तेश्वर धाममा एउटा स्वच्छ हिन्दू भएर आउनुहोस्, पवित्र मनले स्वच्छ भएर आउनुहोस्। यसपालि अहिले कतिवटा अब मन्दिर एउटा रेजिस्ट्रेसन भएपछि कतिवटा कायदा कानुनहरू पनि बदलिएको छ। समयको साथसाथमा कतिवटा नियम कानुनहरू पनि चेन्ज हुन्छ र त्यसलाई पनि मान्नुपर्छ, सबैले मानेर लिनुपर्छ। र जुन प्रकारले अहिले स्वच्छ धाम, शान्ति धाम, सुन्दर वातावरण छ, त्यसरी नै त्यही धामलाई त्यसरी नै अगाडि बढाउनेको लागि आउनुहोस् न। तपाईँहरूलाई पनि सबैलाई welcome छ। कसैको लागि दरवाजा बन्द छैन, सबैको लागि दरवाजा 24 घन्टा भगवान्को दरवाजा खुला छ। हेलो वेब 24 च्यानलको हाम्रो भाइ प्रवेश छेत्री, साथै भाइ लेरिन अनि समस्त टोलीलाई पनि म गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु, किनकि उहाँहरूले आएर धेरैपल्ट समय समयमा आएर यसरी नै आफ्नो च्यानलको माध्यमबाट यहाँको के के कार्यक्रम हुँदैछ, के कसो अनुष्ठानहरू हुँदैछ, त्यो तपाईँहरू समस्त भक्तजनहरूको माझमा यो अनलाइनको माझमा, आजकल अनलाइनको जमाना छ है, सोसियल मिडियाको माझमा के अरे तर्फबाट चाहिँ उहाँहरूले पुर्याइदिने, प्रचार प्रसार गरिदिने काम गर्नुहुन्छ। यसकारण यस च्यानलको हेलो वेब 24 च्यानललाई पनि हामी धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र यति भन्दै मेरो सानो बानी यहीँ विराम दिन्छु। जय भोले, हर हर महादेव।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.